नमस्ते सबैजनालाई। आजदेखि मैले मिना नो निहोङ्गो N5 को लेसन 1 यानि कि दाई इक्खादेखिको चाहिँ भिडियो बनाउने सोच बनाउँदैछु। पक्कै पनि तपाईँ मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ अर्थात् तपाईँ जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ भने भिडियोलाई अवश्य पनि लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै लेसन 1 अर्थात् दाई इक्खाको भिडियो अगाडि बढाउन चाहे। लेसन 1 मा चाहिँ हामीले पढ्नुपर्ने कुरा चाहिँ निम्न प्रकार रहेको छ। सबभन्दा माथि हेर्नुहोस्, बुनकेई भनेर लेखिएको छ। अब बुङकेईको इचिबानदेखि चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। यो चाहिँ मैले बुकमा भएको कुराहरू चाहिँ सबै जस्ताको तस्तै यहाँनिर मैले देखाउने र बुझाउने कोसिस गर्दैछु है। अब लेसन 1 को इचिबानमा रहेको छ, हेर्नुहोस् है, इचिबानमा रहेको छ वातासी वा माइकु मिरा देश, म माइकु मिरा हुँ भनेको छ। वातासी भनेको चाहिँ म है, हेर्नुहोस् है, अब यहाँनिर वातासी भनेको चाहिँ म। अब यहाँनिर वा पार्टिकल जोडिएको छ, वा यसलाई चाहिँ पार्टिकल भनेर बुझ्नुपर्ने हुन्छ है। वातासी वा, वाको अर्थ हुन्छ चाहिँ। वातासी वा माइकु मिरा देश, म माइकु मिरा हुँ। अब यहाँनिर चाहिँ अलिकति कन्फ्युज पनि हुनुहुन्छ होला है, तपाईँ भर्खर जापानिज भाषा सिक्दै हुनुहुन्छ भने अलिकति कन्फ्युज हुनुहुन्छ होला। अब हामीले सुरुमा पढ्दाखेरि चाहिँ हिरागाना र काताकाना अर्थात् जापानिज भाषाको वर्णमाला पढ्ने बेलामा चाहिँ अब यसलाई चाहिँ वा नभनिकन हा भनेर पढ्नु भएको होला पक्कै पनि। तपाईँ यसमा कन्फ्युज नहुनुहोस् है। अब वा चाहिँ यसलाई चाहिँ वा है, यस्तोलाई वा भनेर पढ्नु भएको होला। अब यसलाई पनि हामीले हा नभनिकन यहाँनिर पार्टिकलको रूपमा आउँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले वा भनेर पढ्नुपर्ने हुन्छ। यो हालाई चाहिँ वा भन्नुपर्ने हुन्छ है। वातासी वा माइकु मिरा देश, म माइकु मिरा हुँ। अब तपाईँले यहाँनिर माइकु मिराको ठाउँमा आफ्नो नाम राख्न सक्नुहुन्छ। जस्तो कि तपाईँको लागि इक्जाम्पलको लागि मैले यहाँनिर देखाउन चाहन्छु मेरो नाम राखेर है। वातासी वा आरे मागारु आसुमिन देश। अब माइकु मिराको ठाउँमा चाहिँ मैले मेरो आफ्नो नाम राख्दाखेरि चाहिँ आरे मागारु आसुमिन देश है, म आले मगर अस्मिन हुँ भनेर चाहिँ यसरी भन्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर चाहिँ माइकु मिराको ठाउँमा आफ्नो नाम राखेर तपाईँले सेन्टेन्स प्याटर्न बनाउन सक्नुहुन्छ। अब तलपट्टि निवानमा हेर्नुहोला। निवानमा रहेको छ सान्तोसु सावा गाकुसै ज्या अरिमासेन। सान्तोसु सावा गाकुसै ज्या अरिमासेन भनेको चाहिँ सान्तोसुजी चाहिँ विद्यार्थी होइन। अब यहाँनिर पनि वा पार्टिकल जोडिएको छ, यसको पनि अर्थ हुन्छ चाहिँ भनेर बुझ्नुहोस् है। सान्तोसु सावा, सान भनेको चाहिँ जी है। हामीले नेपालीमा चाहिँ जस्तै गोपालजी, हरिजी, नरेशजी यसरी भन्ने चलन हुन्छ नि, हो जापानिज भाषामा पनि जीलाई चाहिँ अब सान भनिन्छ है। अब हामीले 1 2 3 अङ्क गन्दाखेरि पनि 3लाई सान भनिन्छ भने अब यसलाई पनि सान, यो चाहिँ जी भनेर बुझ्नुहोस् है। सान्तोसु सावा गाकुसेई ज्या अरिमासेन। गाकुसेई भनेको चाहिँ विद्यार्थी भनेर बुझ्नुहोस् है, स्टुडेन्ट। गाकुसेई तपाईँले पक्कै पनि भोकाबुलरी पढ्नु भएको होला। गाकुसेई ज्या अरिमासेन होइन, ज्या अरिमासेनको अर्थ हुन्छ होइन अर्थात् छैन भनेर भन्नु पर्यो भने चाहिँ ज्या आरिमासेन भनेर भन्नुपर्ने हुन्छ। अब तपाईँले तलपट्टि ब्राकेटमा देख्न सक्नुहुन्छ, यहाँनिर रहेको छ देवा भनेर रहेको छ है। अब देवा चाहिँ यो ज्याको ठाउँमा यो ज्यालाई काटेर चाहिँ देवा आरिमासेन पनि गर्न सकिन्छ भनेर बुझ्नुहोस् है। ज्या आरिमासेनको ठाउँमा चाहिँ देवा आरिमासेन पनि आउन सक्छ र देवा आरिमासेनको ठाउँमा ज्या आरिमासेन पनि आउन सक्छ भनेर तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। दुइटैलाई चाहिँ हामीले छैन अर्थात् होइन भन्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुहोला। अब तलपट्टि सानबानमा हेर्नुहोला। सानबानमा रहेको छ मिरासावा खाइस्या इन देशका। मिरासावा खाइस्या इन देशका, मिराजी चाहिँ कम्पनीको कर्मचारी हो भनेको छ। अब यहाँनिर चाहिँ खाइस्या भनेको चाहिँ कम्पनी है, इन भनेको चाहिँ कर्मचारी है, कम्पनीभित्र काम गर्ने मान्छे। मिरासावा खाइस्या इन देशका, मिराजी चाहिँ कम्पनीको कर्मचारी हो। अब यहाँनिर चाहिँ देश भन्दाखेरि चाहिँ हो छ भन्दाखेरि देश हुन्छ भने अब यहाँनिर चाहिँ पछाडि का जोड्ने बित्तिकै चाहिँ देशका, यो चाहिँ क्वेसन्स मार्क गर्दाखेरि चाहिँ कुनै पनि क्वेसन्स गर्दाखेरि हो अर्थात् छ भनेर भन्नु पर्दाखेरि चाहिँ देशका भनेर भन्नुपर्ने हुन्छ है। मिरासावा खाइस्या इन देशका, मिराजी चाहिँ कम्पनीको कर्मचारी हो भनेर यसरी भन्नुपर्ने हुन्छ। योन बानमा हेर्नुहोला, सान्तोसु सान मो खाइस्या इन देश। हेर्नुहोस् है, सान्तोसु सान मो खाइस्या इन देश, सान्तोसुजी पनि कम्पनीको कर्मचारी हो। अब यहाँनिर मो पार्टिकल जोडिएको छ। अब मोको अर्थ हुन्छ पनि भनेर बुझ्नुहोस् है। अब यसलाई चाहिँ हामीले पार्टिकल भनेर बुझ्नुपर्ने हुन्छ, पार्टिकलको रूपमा बुझ्नुपर्ने हुन्छ। सान्तोसु सान मो खाइस्या इन देश, सान्तोसुजी पनि कम्पनीको कर्मचारी हो। अब यो देशको अर्थ चाहिँ हो अर्थात् छ भनेर भन्नु पर्दाखेरि चाहिँ देश भन्नुपर्ने हुन्छ भनेर बुझ्नुहोस् है। सान्तोसु सान मो खाइस्या इन देश। अब तलपट्टि हेर्नुहोला, रेइबुनमा रहेको छ। रेइबुनको इचिबानमा हेर्नुहोला, इचिबानमा छ आनाता वा माइकु मिरा सान देशका, तपाईँ माइकु मिराजी हुनुहुन्छ अर्थात् हो भनेर भन्दाखेरि चाहिँ आनाता वा माइकु मिरा सान देशका। अब आनाता भनेको चाहिँ तपाईँ अर्थात् तिमी है। आनाता पछाडि वा जोडिएको छ पार्टिकल, आनाता वा तपाईँ चाहिँ अर्थात् तपाईँ मात्रै है। यो वा पार्टिकललाई चाहिँ हाइड गरेर लुकाएर चाहिँ आनाता वा है, तपाईँ चाहिँ मात्र नभनिकन तपाईँ मात्र पनि भन्न पर्ने हुन्छ, भन्न सक्नुहुनेछ है। आनाता वा माइकु मिरा देशका, माइकु मिरा सान देशका, तपाईँ माइकु मिराजी हो अर्थात् हुनुहुन्छ। अब एन्सरमा हेर्नुहोस् है, एन्सरमा रहेको छ हाई वातासी वा माइकु मिरा देश, हजुर म चाहिँ माइकु मिरा हुँ है, म माइकु मिरा हुँ। अब म चाहिँ नभनिकन है म है हजुर म मात्रै भन्दा पनि हुन्छ है, चाहिँ नभनी है, चाहिँलाई चाहिँ पार्टिकललाई चाहिँ हाइड गरेर बोल्नुपर्ने हुन्छ। अब हाई भनेको चाहिँ पोजिटिभमा हजुर भनेर भन्नु पर्दाखेरि चाहिँ हाई भनिन्छ भनेर बुझ्नुहोस् है। हाई वातासी वा माइकु मिरा देश, हजुर म चाहिँ माइकु मिरा हुँ। अब निवानमा हेर्नुहोला, निवानमा रहेको छ मिरा सावा गाकुसै देशका, मिरा सावा गाकुसै देशका, मिराजी चाहिँ विद्यार्थी हुनुहुन्छ, विद्यार्थी हो। मिरा सावा, अब यहाँनिर वा पार्टिकल जोडिएको छ यसमा पनि। गाकुसै भनेको चाहिँ विद्यार्थी स्टुडेन्ट है। पक्कै पनि तपाईँले लेसन 1 को भोकाबुलरी पढ्नु भएको छ भने भोकाबुलरी अवश्य पनि बुझ्नु भएको होला। गाकुसै देशका है हो छ भन्दाखेरि अघि पनि मैले भनिसकेको छु है, देशका, देशको पछाडि का आउने बित्तिकै यो चाहिँ क्वेसन्स मार्क हो भनेर बुझ्नुपर्ने हुन्छ, क्वेसन्स गरिएको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। मिरा सावा गाकुसेई देशका, मिराजी चाहिँ विद्यार्थी हो। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुहोस् है, एन्सरमा रहेको छ इइए वातासी वा गाकुसै ज्या अरिमासेन, अह होइन म चाहिँ विद्यार्थी होइन भनेको छ। अब इए भनेको चाहिँ नेगेटिभमा एन्सर दिँदाखेरि चाहिँ इइए, अह होइन अह भन्दाखेरि चाहिँ इए भन्नुपर्ने हुन्छ। नेगेटिभमा चाहिँ इए वातासी वा गाकुसै ज्या अरिमासेन, म चाहिँ विद्यार्थी होइन। अघि पनि मैले तपाईँलाई भनिसकेको छु यहाँनिर ज्या अरिमासेनको ठाउँमा चाहिँ देवा अरिमासेन पनि राख्न सकिन्छ है। ज्या अरिमासेन, इए वातासी वा गाकुसेई ज्या अरिमासेन, म विद्यार्थी होइन। अब सान बानमा हेर्नुहोला, सान बानमा रहेको छ वान सावा गिङ्कौ इन देशका, वान सावा गिङ्कौ इन देशका, वानजी चाहिँ ब्याङ्कको कर्मचारी हो। हेर्नुहोस् है, वान सान वा पार्टिकल आएको छ है, वा पार्टिकल वान सान वा गिङ्कौ भनेको चाहिँ ब्याङ्क है, गिङ्कौ भनेको चाहिँ ब्याङ्क। अब यहाँनिर चाहिँ इन जोडिएको छ, इन भनेको चाहिँ कर्मचारी, गिङ्कौ भनेको चाहिँ ब्याङ्क, इन जोड्ने बित्तिकै चाहिँ ब्याङ्कको कर्मचारी। जस्तै अघि पनि मैले भनिसकेको छु, खाइसिया भनेको चाहिँ कम्पनी, खाइसिया इन भनेको चाहिँ कम्पनीको कर्मचारी भनेको जस्तै गरी गिङ्कौ भनेको ब्याङ्क र इन भनेको चाहिँ कर्मचारी, गिङ्कौ इन ब्याङ्कको कर्मचारी, गिङ्कौ इन देशका है, वान सावा गिङ्कौ इन देशका, वानजी चाहिँ ब्याङ्कको कर्मचारी हो। अब एन्सरमा हेर्नुहोला, एन्सरमा रहेको छ इए वान सावा गिङ्कौ इन ज्या अरिमासेन, वानजी चाहिँ ब्याङ्कको कर्मचारी होइन। अब नेगेटिभमा एन्सर दिनु पर्दाखेरि चाहिँ इए राख्नुपर्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। इए वान सान वा गिङ्को इन ज्या आरिमासेन। वानजी चाहिँ ब्याङ्कको कर्मचारी होइन। अघि पनि मैले तपाईँलाई भनिसकेको छु, फेरि पनि म यहाँनिर दोहोऱ्याउन चाहन्छु। ज्या आरिमासेनको ठाउँमा चाहिँ देवा आरिमासेन राख्न सकिन्छ भनेर बुझ्नु होला है। ज्या आरिमासेनको ठाउँमा देवा आरिमासेन पनि राख्न सकिन्छ। अब यहाँनिर चाहिँ ज्या आरिमासेन छ है। इए वान सान वा गिङ्को इन ज्या आरिमासेन। वानजी चाहिँ ब्याङ्कको कर्मचारी होइन। अब तल लेखेको छ हेर्नुहोस् है, तल लेखेको छ इस्या देश भनेको चाहिँ, इस्या भनेको चाहिँ डक्टर है, इस्या देश है, इस्या देश भनेको छ डक्टर हो भनेर भनेको छ। अब तलपट्टि योन बानमा हेर्नुहोला। योन बानमा रहेको छ आनो खाता वा दोनाता देशका, आनो खाता वा दोनाता देशका, त्यो मान्छे को हो अर्थात् को हुनुहुन्छ भनेर सोधिएको छ है। अब यहाँनिर खाता भनेको चाहिँ मान्छे, कातालाई चाहिँ तपाईँले हितो भनेर पनि पढ्नु भएको होला है। हितो भनेको पनि मान्छे, काता भनेको पनि मान्छे। काता भनेको चाहिँ अलिकति सम्मान गरेर है, सम्मान राखेर चाहिँ बोल्दाखेरि मान मर्यादा राखेर बोल्ने शब्द भनेर बुझ्नुहोस् है। आनो खाता वा दोनाता देशका। अब यहाँनिर खाताको ठाउँमा हितो पनि आउन सक्छ है। आनो हितो वा हितो आउने बित्तिकै चाहिँ यो दोनाता है, काताको ठाउँमा यदि हितो आयो भने चाहिँ दोनाताको ठाउँमा चाहिँ दारे हुन्छ भनेर बुझ्नुहोस् है। आनो हितो वा दारे देशका भन्नुपर्ने हुन्छ। तर यहाँनिर चाहिँ आनो काता वा दोनाता देशका, त्यो मान्छे चाहिँ को हुनुहुन्छ भनेर सोधिएको छ। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुहोस् है। वान सान देश भनेको चाहिँ वानजी हुनुहुन्छ अर्थात् वानजी हो भनेको छ। साकुरा दाइगाकुनो सेन्सेई देश, साकुरा दाइगाकुनो सेन्सेई देश भनेको चाहिँ साकुरा युनिभर्सिटीको चाहिँ टिचर हो है, शिक्षक हुनुहुन्छ भनेर भनेको छ। साकुरा दाइगाकु भनेको चाहिँ साकुरा युनिभर्सिटी सेन्सेई। अब यहाँनिर तपाईँलाई मैले यहाँनिर भन्न छुटाएको छु है, अब यो नो पनि पार्टिकल नै हो भनेर बुझ्नुहोस् है। नो को अर्थ हुन्छ को है, को, यो चाहिँ नाउन प्लस नो, जस्तो कि दाइगाकु भनेको चाहिँ नाउन है, दाइगाकुको है, युनिभर्सिटीको, जस्तै कम्पनीको भनेर भन्नु पऱ्यो भने चाहिँ खाइसियानो है, ब्याङ्कको भनेर भन्नु पऱ्यो भने चाहिँ गिङ्कौ नो है, गिङ्कौ नो। यसरी नाउन प्लस नो, नाउनसँग चाहिँ नो पार्टिकल आउँछ भनेर बुझ्नुहोस् है। नाउनसँग नो पार्टिकल आउने बित्तिकै को भनेर बुझ्नुपर्ने हुन्छ। यो नो चाहिँ पार्टिकल हो भनेर बुझ्नुहोस्। साकुरा दाइगाकुनो सेन्सेई देश, सेन्सेई भनेको चाहिँ टिचर है, साकुरा युनिभर्सिटीको टिचर हो। अब तलपट्टि गोबानमा हेर्नुहोला। गोबानमा रहेको छ गुपुता सावा खाइस्या इन देशका, गुपुता सावा खाइस्या इन देशका, गुपुताजी चाहिँ कम्पनीको कर्मचारी हो भनेको छ। अब ब्राकेट सरी तलपट्टि एन्सरमा हेर्नुहोस् है, एन्सरमा रहेको छ हाई खाइस्या इन देश। हेर्नुहोस् है, अब पोजिटिभमा एन्सर दिँदाखेरि चाहिँ हो है, कम्पनीको कर्मचारी हो भनेर भन्दाखेरि चाहिँ हाई खाइस्या इन देश भनेको छ है। हाई खाइस्या इन देश, कम्पनीको कर्मचारी हो भनेको छ। अब तलपट्टि हेर्नुहोस् है, कारिना सानमो खाइस्या इन देशका, कारिनाजी पनि कम्पनीको कर्मचारी हो। अब यहाँनिर मो पार्टिकल जोडिएको छ। अघि नै मैले तपाईँलाई भनिसकेको छु, मोको अर्थ हुन्छ पनि है, मोको अर्थ हुन्छ पनि। कारिना सानमो, करिनाजी पनि खाइस्या इन देशका कम्पनीको कर्मचारी हो भनेर बुझ्नुपर्ने हुन्छ। अब तलपट्टि हेर्नुहोस् है, एन्सरमा रहेको छ इइए कारिना सावा गाकुसेई देश, इए कारिना सावा गाकुसेई देश। करिनाजी चाहिँ विद्यार्थी हो भन्न खोजेको चाहिँ कम्पनीको कर्मचारी होइन, विद्यार्थी हो भन्न खोजेको है। इइए कारिना सावा भनेको चाहिँ करिनाजी चाहिँ गाकुसेई देश विद्यार्थी हो भनेको है। अब तलपट्टि रोकुबानमा हेर्नुहोला। रोकुबानमा रहेको छ तेरेजा च्यावा नानसाई देशका, तेरेजा च्यान वा नानसाई देशका, तेरेजा च्यान चाहिँ कति वर्षको हो भनेर भनिएको छ है। अब यहाँनिर च्यान भनेको छ है। अब चाहिँ केटी मान्छेको पछाडि चाहिँ च्यान हुन्छ भनेर बुझ्नुहोस्। यो चाहिँ केटी मान्छेको पछाडि च्यान, यदि केटा मान्छे छ भने चाहिँ कुन हुन्छ। अब यो च्यान र कुन चाहिँ कति बेला युज गर्ने, कस्तो मान्छेलाई चाहिँ च्यान र कस्तो मान्छेलाई कुन भनिन्छ भनेर पनि तपाईँ पक्कै पनि कन्फ्युज हुनुहुन्छ होला। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के रहेको छ भन्दाखेरि बच्चा बच्चीलाई मात्रै च्यान र कुन भन्छ भनेर तपाईँले नबुझ्नुहोस् है। अब जस्तो कि इक्जाम्पलको लागि चाहिँ 40-50 वर्षको उमेर पाएको मान्छेले 25-30 वर्षको मान्छे है, विशेष गरी केटी मान्छेलाई च्यान भन्न मिल्छ। 40-50 वर्ष उमेरको मान्छेले 25-30 वर्षको मान्छेलाई च्यान भन्न मिल्छ है। जस्तै कि 40-50 वर्षको मान्छेले 25-30 वर्षको केटा मान्छेलाई चाहिँ कुन भन्न मिल्छ है। केटा मान्छेको ठाउँमा कुन है, सानो उमेरको मान्छेलाई चाहिँ कुन भन्छ है। जस्तो कि सम्मान गरेर जी भन्दाखेरि सान भनेको जस्तै यो चाहिँ च्यान र कुन युज हुन्छ भनेर बुझ्नुहोस् है। अब यहाँनिर चाहिँ तेरेजा च्यान वा नानसाई देशका तेरेजा च्यान चाहिँ कति वर्षको हो भनेर सोधिएको छ। अब तलपट्टि एन्सरमा हेर्नुहोस् है, क्यु साई देश भनेको छ। क्यु साई देश 9 वर्षको हो, अर्थात् 9 वर्षको भयो भनेर भन्दाखेरि चाहिँ यसरी भन्नुपर्ने हुन्छ, क्यु साई देश 9 वर्षको हो भनेर भनिएको छ। आजको मिन्ना नो निहोङ्गो N5 को लेसन 1 को लेसनको भिडियो पनि यति नै रहेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो? पक्कै पनि भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट अवश्य नै गर्न नभुल्नुहोला भन्दै तपाईको लागि म फेरि अर्को पनि भिडियो कन्टिन्यू अवश्य नै गर्ने बाचाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।